लामो समयको प्रतीक्षापछि नेपाली सेयर मार्केटमा फेरि पनि एउटा नयाँ कम्पनीको आइपिओ निष्कासन हुने भएको छ। आइपिओ निष्कासन गर्न लागेको कम्पनी हो Guardian Micro Life Insurance Limited र यो कम्पनीले सर्वप्रथम चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ भने त्यसपछि चाहिँ सर्वसाधारणका लागि पनि यसले आइपिओ निष्कासन गर्नेछ। आउनुहोस् लागौँ थप जानकारीतर्फ। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई मङ्सिर 19 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँका दरमा 22,50,000 किता आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये 10% अर्थात् 2,25,000 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई निष्कासन खुल्ला गरिनेछ। त्यस्तै 3% अर्थात् 67,500 किता सेयर कर्मचारी र अर्को 5% अर्थात् 1,12,500 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरिएको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यसमा पुस 3 गतेसम्म आवेदन दिन सक्नेछन् र न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख किताका लागि चाहिँ आवेदन दिन सकिनेछ। रेटिङ एजेन्सी केयर नेपालले इन्सुरेन्सको आइपिओलाई केयर एनपी BB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँछ। यो आइपिओको बिक्री प्रबन्धक कुमारी क्यापिटल लिमिटेड रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने सियासवा प्राप्त बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नुहुनेछ। यस गार्डियन माइक्रोलाइफ इन्सुरेन्स कम्पनीसँग सम्बन्धित केही अपडेटहरू आउँछन् भने चाहिँ अन्य भिडियो लिएर चाहिँ उपस्थित हुनेछौँ। आजको जानकारीमूलक भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।